अशोक दर्जीको फिल्म चाहिँ कसले हेर्छ त? यस्तो कामीको फिल्म नि हेर्ने हो। यसको फिल्म चाहिँ फ्लप हुनुपर्छ। यस्तो कालो मान्छे छ, यसलाई कहाँबाट उठाएर लिएको मान्छेलाई देशको हिरो बनाएर हुन्छ?
अशोक दर्जीलाई राखेर एउटा फिल्म बनाएछ मन बिनाको धन। यो फिल्म 100% फ्लप हुन्छ र यो फिल्म चल्दै चल्दैन।
यसको फिल्म चाहिँ फ्लप हुनुपर्छ भनेर चाहिँ सबैजनाले भनिरहेको छ, अहिले सबैतिर भाइरल छ होइन। कति मान्छेले त्यस्तो भनेको मैले सुन्छु होइन। अनि तिमीहरूलाई म के भन्न चाहन्छु भने नि, तिमीहरू फिल्म हेर्न मन छैन भने नहेर हो क्या, तर अरूलाई पनि त्यसरी बिच्काउने काम नगर, किनकि उनीहरूले बडा बिचरा कति दुःख गरेर यहाँसम्म आएर कति खर्च गरेर चाहिँ फिल्म बनाएको हुन्छ। अनि त्यस्तो भनेर भड्काएपछि अनि कहीँ राम्रो हुन्छ त? बडा बिचरा अशोक दर्जी टङ्क बुढाथोकीले चाहिँ कति दुःख गरेर बनाएको हुन्छ क्या फिल्म, कति पैसा खर्च गरेको हुन्छ, कतिले त्यहाँ काम पाएको हुन्छ होइन। त्यस्तो तरिकाले दुःखले बनाएको हुन्छ। अनि तिमीहरूले चाहिँ त्यसो भनेर भड्काएपछि चाहिँ अनि काहीँ राम्रो हो त? तिमीहरू केही गर्न सक्दैनौ भने नि, अरूलाई राम्रो गर्न सक्दैनौ भने नराम्रो पनि नगर, बेइज्जत पनि नगर। अनि यो धन बिनाको मन ठुलो कि के भन्ने फिल्म चाहिँ हेर्न सबैजना जानुपर्छ होइन। फिल्म चाहिँ एकदमै राम्रो छ अरे, सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट गर्ने भनेको यस्तो मान्छेलाई हो क्या। अब अलरेडी चलेको फेमस मान्छेलाई त सपोर्ट गरेर उनीहरूको फिल्म हेरेर त हामीलाई के फाइदा हुन्छ? यस्तो मान्छेलाई सपोर्ट गरौँ होइन, तपाईँ हामीलाई पनि भोलि पर्सि काम लाग्छ। त्यही भएर यस्तै मान्छेलाई चाहिँ सपोर्ट गर्ने है हामीले।
साथीहरू, टङ्क बुढाथोकीले अशोक दर्जीलाई राखेर एउटा फिल्म बनाएछ मन बिनाको धन। यो फिल्म 100% फ्लप हुन्छ र यो फिल्म चल्दै चल्दैन। किन भन्दाखेरि अशोक दर्जी भनेको गीत गाएर फेमस भएको मान्छे हो, थोडी अशोक दर्जी चाहिँ एक्टिङ गरेर फेमस भएको हो त होइन। मैले यसो भनिरहँदाखेरि तपाईँहरूले मलाई गाली गर्न सक्छ साथीहरू होइन। एउटा उदाहरण दिन्छु। उदाहरणका लागि प्रकाश सपुतलाई लिएर हेरौँ। प्रकाश सपुत भनेको सङ्गीतमा एकदमै दुःख गरेर आएको मान्छे र एउटा पिक पोइन्टमा पुगेपछि उसले के गरेको त भन्दाखेरि फिल्म बनायो बसन्त भन्ने। तर बसन्त फिल्म उसको चल्यो त चलेन नि त। लास्टमा दोष कसलाई दियो भन्दाखेरि केपी ओलीलाई दियो। केपी ओलीलाई गाली गरेकै भरमा चाहिँ यो फिल्म नचलेको हो भनेर प्रकाश सपुतले ऋषि धमलाको कार्यक्रममा आएर ऊ आफैले भनेको छ। अब तपाईँहरूले भन्नुहोस् कि अशोक दर्जीलाई फिल्म बनाएर हिरो बनाउने हो कि अशोक दर्जीलाई चाहिँ गीत निकालेर गायक बनाउने हो? तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला साथी है।
र चलाउनु पनि हुँदैन, हेर्न पनि कोही जानु हुँदैन भनेर मैले चाहिँ होइन अहिले टिकटकतिर फेसबुकतिर चाहिँ धेरै यस्तो भिडियो देखिरहेको छु क्या। धेरै मान्छेले चाहिँ यसको फिल्म हेर्नु हुँदैन, यसको फिल्म फ्लप हुनुपर्छ भनेर कतिजनाले भनिरहेको रहेछ क्या। अनि यो देखेर चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, तिमीहरू त्यसो भनेर अर्काले यार अलिकति केही कति दुःख गरेर त्यहाँसम्म आएको हुन्छ, साथ सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो भनेर हुन्छ त? अनि तिमीहरू आफूलाई हेर क्या, आफू स्ट्रगल गर न, आफू त्यो लेभलमा पुग न, अनि हो रहेछ भनौँला। उसले बडा बिचरा कति दुःख गरेर खाइ नखाइ त्यहाँसम्म पुऱ्याएको छ टङ्क बुढाथोकीले अशोक दर्जीलाई होइन। अनि एउटा सानो मान्छे उँभो लाग्यो भन्नेमा तिमीहरू चाहिँ कति जलन गरेको क्या। यो चाहिँ झन् त्यस्तो मान्छेलाई सहयोग गर्नुपर्ने, सबैले फिल्म हेर्न जाउँ भनेर साथीभाइलाई नि भन्नुपर्ने हो होइन। अनि तिमीहरू चाहिँ आफै त्यस्तो भनेर अनि सोसियल मिडियामा भाइरल गराउँछौ, अनि त्यही भएर अनि उनीहरूको फिल्म नि खासै हेर्न नि गएको रहेनछ मान्छेहरू अहिले होइन। अनि हेर्न जाने चाहिँ फिल्म चाहिँ राम्रो छ अरे, हेर्ने मान्छे चाहिँ रुँदै रुँदै निस्किरहेको थियो हलबाट नि होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने सबैजनाले एकचोटि चाहिँ गएर हेरिदिनुपर्छ। यस्तै मान्छेको हो क्या हेर्ने भनेको। अथवा चलेको अलरेडी फेमस मान्छे, धनी मान्छेको हेरेर के फाइदा हुन्छ? यस्तो मान्छेलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ नि त। भोलि पर्सि तपाईँ हामीलाई नि कसैले सहयोग गर्ला होइन। अनि त्यस्तो मान्छे यस्तो मान्छेलाई चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा जे पाए त्यही भनेर भड्काउने यता त्यता गरेर त यो त राम्रो भएन नि त होइन। अब मान्छेले कति दुःख गरेर त्यहाँसम्म आएको छ बुढा बिचरा होइन, उसको फिल्म चाहिँ हेर्नुपर्छ अनि राम्रो साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो त्यो एउटा चाहना हो होइन। अनि कति मान्छेले चाहिँ त्यस्तो भन्दो रहेछ क्या, त्यस्तो नभनाऊ न यार, तिमीहरूको पनि पर्सि केहीमा त्यस्तो भयो भने कस्तो हुन्छ भनेर तिमीहरूलाई त्यस्तो कसैले भनाउने के हुन्छ? त्यही भएर मान्छे जातले ठुलो सानो हुँदैन होइन। मन क्या, धन बिनाको मन ठुलो कि धन बिनाको मन यस्तो के के भन्छ नि, हो त्यो फिल्म चाहिँ हेर्नै जानुपर्छ सबैजनाले र धेरै सहयोग गर्नुपर्छ होइन। यस्तै बेला हो सहयोग गर्ने भनेको। अनि यस्तो मान्छेलाई सहयोग गरेन भने तपाईँ हामीले नै बुझेन भने अरू कसले चाहिँ सहयोग गर्छ भन्नु त? सहयोग गर्ने भनेकै तपाईँ हामी त हो नि। तपाईँ हामीले नै यस्तो भनेर हेर्न फिल्म गर्न भने त धेरै राम्रो हुन्छ नि त। बरु अलिकति नराम्रो होस्, नेपाली फिल्म हेरौँ होइन, जोसुकै होस् नयाँ कलाकारलाई चाहिँ सहयोग गरौँ, मेरो चाहिँ यो भनाइ छ।